Good morning students, welcome to my channel Learn English with Namita. विद्यार्थी भाइ बहिनीहरू, आज मैले ग्रेड 11 को कम्पलसरी इङ्ग्लिसको पार्ट 2 मा रहेको लिटरेचर सेक्सनको what is poverty भन्ने एसे डिस्क्राइब गर्न जाँदैछु। विद्यार्थी भाइ बहिनीहरू, अन्त्यसम्म सुनेर साथ दिनुहुनेछ भन्ने अपेक्षा गर्दछु। What is poverty? यो निबन्ध जो गुडविन पार्करले लेखेकी हुन्। उनी दक्षिण अमेरिकाकी भर्जिनियाकी हुन्। यो निबन्ध यथार्थपरक छ र यस निबन्धमा लेखकले गरिबीकै कारणले भोग्नु परेका दुःख र पीडालाई देखाएकी छिन्। उनले गरिबीको विभिन्न रूपमा परिभाषित गरेकी छिन्, जस्तै गरिबी भनेको राम्रो खाना, स्वास्थ्य उपचार, शिक्षा, उपयुक्त सरसफाई बिनाको जीवन हो। त्यस्तै उनका अनुसार उनले भोगेका गरिबी भनेको पत्र पत्रिकामा लेखिएको भन्दा बढी पीडादायक भएको कुरा उनले यस एसेमा बताएकी छन्। गरिबी भनेको आशा बिनाको जीवन हो भन्दै उनले आफ्नै जीवनको भोगाईलाई यसमा उतार्ने कोसिस गरेकी छिन्। मानिसको भविष्य, इज्जत र उसको स्वास्थ्यमा कमी आउनु गरिबीको कारणले हुन्छ। गरिबी हुनु दुर्भाग्य हो र लज्जास्पद पनि हो र अरूको अगाडि दयनीय बन्नु हो र कसैले दयाको भावना देखाउँदैन त्यस्तो अवस्थामा उनले भनेकी छिन्। गरिबीकै कारण आफ्ना बच्चाहरूको भविष्य अन्धकार भएको कुरा पनि उनले उल्लेख गरेकी छिन्, जुन पैसाकै अभावको कारणले उनका बच्चाहरूले राम्रो खाना, शिक्षा दीक्षा प्राप्त गर्नलाई कठिन भएको छ। उनको अन्तिम बच्चा जन्मेपछि पौष्टिक आहारको कमीले उनलाई रोग लागेको थियो, जुन एनिमिया भएको थियो र उनी धेरै कमजोर भएकी थिइन्। डाक्टरले अपरेसन गर्न रिफर गर्दा गर्दै पनि उनले पैसाको अभावले गर्न सकेकी थिएनन् र बच्चाहरू स्कुल भर्ना बापत उनले हप्तामा $20 खर्च गर्नु पर्थ्यो, तर उनको जम्मा कमाई भनेको $22 मात्रै थियो र त्यही काम पनि उनले छोड्नु परेको थियो, किनभने उनले आफ्ना बच्चा आमाको साथमा छोडेर गएकी हुन्थिन् र फर्केर आउँदा बच्चाहरूको शरीरमा झिँगा भन्किरहेका हुन्थे, दिनभरि डाइपर चेन्ज नगरिएको हुन्थ्यो। त्यस पछाडि उनले तिनै बच्चाहरूका कपडाहरू बिना साबुन धुनु पर्थ्यो। उनका हात फुट्दाखेरि भ्यासलिन किन्ने पैसा समेत उनीसँग हुने थिएन र जाडो मौसममा उनलाई आफ्ना बच्चाहरूलाई आगोको झिल्काबाट बचाउन धेरै कठिन हुन्थ्यो। त्यसपछि उनी मद्दतका लागि धेरै ठाउँमा गए पनि कसैले सहयोग गरेनन्, बरु उनका विरुद्धमा बोल्न थाले र उनलाई दुःख दिन थाले। उनको बाल्यकाल पनि दुःखद थियो। स्कुल पढ्दा पनि उनका कपडाबाट दुर्गन्ध आउने गर्थ्यो र उनीसँग अरूले नराम्रो व्यवहार गर्ने गर्थे, उनी सम्झिन्छन्। र उनको विवाहपछि पनि नचाहेको बच्चा रोक्नको लागि कन्ट्रासेप्टिभ किन्ने पैसा समेत उनीसँग थिएन। त्यसपछि उनको श्रीमानले पनि परिवारको बोझ धान्न नसकेर डिभोर्स गरेका थिए। त्यसपछि ती बच्चा बच्ची एक्लै हुर्काउन गर्नु परेको सङ्घर्षका कथाहरूलाई उनले यस एसेमा उल्लेख गरेकी छिन्। उनले गरिबी एउटा एसिड हो जसले व्यक्तिको आत्मसम्मानलाई ध्वस्त बनाउँछ भन्दै गरिबीका पीडाहरूलाई यस एसेमा उल्लेख गरेकी छन्। हस्त विद्यार्थी भाइ बहिनीहरू, यो एसेमा यति नै दिएको छ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यहाँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हस्त नमस्कार।